गाइज, गुड मर्निङ, नमस्ते है। म निकै लामो समयपछि फेरि मैले भ्लग लिएर आउँदैछु। म हाम्रो यात्रा आज वडा स्तरीय गेम पाण्डवखानीको हुँदैछ गाइजहरू। अनि अरू साथीभाइहरू गइसके, अब हामी म मनोज अनि विमल दारी आउँदैछ, दारीलाई वेटिङ गर्दैछौँ गाइजहरू। अब हाम्रो यात्रा पाण्डवखानीको हुँदैछ। सरासर हामी 1-1.5 घन्टा पाण्डवखानी पुगिन्छ। भनेपछि दोस्रो म्याच हाम्रो छ है गाइजहरू। अब निकै लामो समय म वडा स्तरीयबाट खेल्न पाएको छु दारीको टिमबाट गाइजहरू। बाँकी भिडियो टक्क टक्क आउनेछ है गाइजहरू। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला है गाइजहरू। हेलो गाइज, ल हाम्रो दारी पनि आइसक्यो। अब हामी बाइक रेडी पोजिसनमा छ है गाइजहरू। अब हामी तयारी छौँ है गाइजहरू।
हेलो गाइस,
अब हाम्रो यात्रा फर्स्ट टाइम होइन,
पाण्डा है। अब हामी धेरै लामो समयपछि फेरि
कुवेतबाट आएपछि फर्स्ट टाइममा गेम होइन।
बुढो टिम फेरि जमका भेट भइरहेको छ है।
अब बुढो टिम खेल्न पाइने होइन हामी होइन, त्यही भएर हामी अब युवाबाट म खेल्न जाँदैछु गाइजहरू।
विनोद दाई खेल्नु लाग्यो
गाइजहरू होइन, ऊ लाउरे त ऊ हो नि त, के अरे एस्टा
दामी खेलाउने हो।
है गाइजहरू। ल हाम्रो यात्रा हुनेछ गाइजहरू बाइकमा है, बाइक रेडी छ गाइजहरू। हाम्रो मगाएको है यहाँ 35 वर्षभन्दा माथिको गेम भनेर लाउरेलाई यार अहिले 40 वर्ष राख्दा तनाव भयो लाउरेलाई यार, होइन लाउरे?
अरे यार जुत्ता लाउनु देखिन्छ मैले।
बस अब म बोक्छु उहरूका,
चलाउँछु पछि बस्छु दुईजना आउनु।
त्यो बस म बोक्छु क्या है। ल सँगसँगै आउनु केटा नत्र। ल बाइक स्ट्यान्ड बाई एउटा यहाँ छ है, एउटा यहाँ छ केटा, छुपु छुपु हिँडाले त बाइक फेरि उ गर्लास्,
यो हालौँ न झोला, अन्त ल्याउनु झोला हाल्ने भयो।
अट्दैन क्या, झुन्नै क्या। ल हेर्नुहोस्, हामी हिँड्ने बाटो यही नै हो है। अब हामी जाँदैछौँ सन्तोष विकको र इन्द्र विकको गाउँमा है गाइजहरू। ल एउटा विमल र मनोज हिँडिसके गाइजहरू।
हजुर
उतै छ बिस्तारै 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 जाए, तेल पुग्छ, तेल पुग्छ, पुग्छ पुग्दैन। अर्को हाम्रो यहाँ रेडी छ। हाम्रो बाटो अप्ठ्यारो भयो, अप्ठ्यारो लास्टै अप्ठ्यारो छ, त्यही भएर हामीले यो गाडी नल्याएको है गाइजहरू। अब हाम्रो निरन्तर यात्रा हुँदैछ पाण्डवखानीको। हेलो गाइज, हाम्रो यात्रा पाण्डवखानीको यात्रा लागिसक्यो है गाइजहरू। अघि विमल र मनोज गइसके, अरू भाइहरू गाडीमा व्यवस्था गरेर पठाइसकेको छ। भनेपछि अब हामी 1 घन्टाको बाटो भनेर घर आउनु जानु पर्छ भने म बाइकमा हिँडेको गाइजहरू। अब हाम्रो यात्रा सरासर पाण्डवखानी गर्दैछ। आज हाम्रो जहाँसम्म म्याच दोस्रो म्याच पर्छ भनेर भाग भाग गरिरहेका छौँ गाइजहरू। तपाईँले देख्न सक्नुहुनेछ यो हाम्रो मलमा हुँदै पाण्डवखानी जाने बाटो हो। पारी देख्न सक्नुहुनेछ हाम्रो यो रवि केसी भाइको गाउँ हो गाइजहरू। पारी देख्ने रवि केसी गाउँ है गाइजहरू, पारी आउँछ होला है। माथि देख्न सक्नुहुन्छ घुम्टे है, पानी पर्ला पर्ला जस्तो पनि गरेको छ मौसमले च्यालेन्ज दिएको छ है गाइजहरू। यो हाम्रो है मलमा पाण्डवखानी जाने बाटो, यो पिचको काम सञ्चालन भएको 2 वर्ष हुन लाग्यो। अब काम निरन्तर भइरहेको छ गाइजहरू। यतिखेर हामी मलमा सेनाखोला भन्ने ठाउँमा छौँ गाइजहरू है। काम निरन्तर भइरहेको छ गाइजहरू। हाम्रो इन्डियन लाउरेलाई इन्डियाबाट मगाएको है भेटान्स खेल्नलाई। अब 35 वर्षभन्दा माथिको 40 वर्षको राखेर बर्बाद भयो लाउरेलाई, दुःख पाए लाउरेले यार गाइजहरू है गाइजहरू। हेलो गाइज, यतिखेर हामी मलमको नाटी डाँडामा आइसकेका छौँ गाइजहरू, आइसकेका छौँ र आउने क्रममा बाटोमा हामीलाई बाइकले धोका दिएको छ गाइजहरू। भएर एकजना सिङ्गल चढेर बाइकमा आउनुभएको, म एकजना भाइलाई लिफ्टमा आएर यहाँसम्म आइसकेँ गाइजहरू। यहाँ एकजना दाइसँग पम्प छ अरे, पम्प हालेर जाने कुरो छ गाइज, ढिला भयो। हाम्रो यहाँ देख्न सक्नुहुन्छ नमस्तेको टावर है हाम्रो मलमामा जान्छ जान्छ गाइजहरू। ऊ हामीले डबल स्ट्यान्ड लाउँदा लाउरे यस्तो भएर नि तिमी यार बाइक सर र सर्भिसिङ गर्ने यस्तो बाइक थोत्रो भएको बेच्नु पऱ्यो यारलाई।
विनोद कोलो तान कोलोस। लाउरेले है केल्मीको ज्याकेटमा गलकोट लेखेको छन् आज है लाउरेले। लाउरे पनि भलेल प्रेमी हुन् होइन गाइजहरू।
त्यसलाई कहाँबाट हाल्नु?
ल हामी अब सट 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 हावा हालेर जान्छौँ है गाइजहरू। लाउरेले ट्रेनिङ हान्दैछन्। लाउरेले सजाय है, यो भोर्नी सजाय तिमीले किन भनेपछि यताउति हिँड्नेलाई सर के अरे ओसाउलाहरू नदेखाएको हुनाले होइन, यो सजाय हो तिमीलाई।
सर्भिसिङ नगरेर।
सर्भिसिङ नगरेर है लाउरेले। टायर फेरि यति नयाँ छ यार है लाउरे।
हाम्रो सर्भिसिङ गर्नु पर्दैन, अटोमेटिक सर्भिसिङ हुन्छ है। पल है
हाल न होइन,
धेरै हुन्छ यार।
होइन, त्यो चाहिँ अफ रोड छ नि त।
कहाँ त्यस्तो उयो छोडेछ, ऊ हावै छोडेछ।
ए सही रहेछ यो।
ल है गाइज, तपाईँले देख्न सक्नुहुन्छ यतिखेर यो आँखे है। म माथि मलमाको नाट्ने डाँडाबाट जुम गरेर देखाउँदैछु। यो मेरो मोबाइलले जुम गरिरहेको छ है। यो रेनबो ट्राउट है, रिसोर्ट भयो भनेपछि पल्लोपट्टि मैले गर्ने रोजीरोटी पल्लोमा हो गाइजहरू है। यो लगभग 4-5 हजार टाढाबाट मैले जुम गरेर खिचेको छु गाइजहरू। यो तपाईँले देख्नुहुन्छ यो रिसोर्ट है, हाम्रो ओम थापाको माछा पालन। अलिक ठुलो जुम गराएको छु, यस्तो क्लियर देखिने रहेछ गाइजहरू है। ल है गाइज, हाम्रो लाउरे विनोदजीलाई धेरै धेरै धन्यवाद। पम्प राख्नुभएको रहेछ धन्न। पम्प हालेर हामी अब यात्रा ननस्टप पान्नाखानीको हुँदैछ।
आज म्याच छ हाम्रो।
गेम म्याच छ क्या आज, त्यही भएर दुग्रो दुग्रो भयो कि।
हातहरू त कति राम्रो।
हेलो गाइज, हामी यतिखेर टोक्रीको बतासे डाँडामा खौदी लाउरेलाई छक्कैदियो आज पाण्बखानीको मेलाले होइन। 35 वर्ष भनेर बोलाइयो, 40 वर्ष गेम भएर लाउरे एकदम आएर आएको छन्। आयोजकसित गएर म एक दुई बात राख्छु भने गाइजहरू। यतिखेर देख्न सक्नुहुन्छ तपाईँले एकदम रमाइलो ठाउँ मल्पको टोक्रीको ठाउँ है गाइजहरू। यो गाइजहरू बिस्तारै बिस्तारै बस्ती भरिँदैछ है यहाँ। गाइजहरू हेर्न सक्नुहुन्छ टोक्री है, देख्न सक्नुहुन्छ यो वैशाख पूर्णिमा मेला लाग्ने ठाउँ घुम्टे है। अब वैशाख पूर्णिमा मेलामा घुम्टे दर्शन गर्न जाने ठाउँ यही नै हो गाइजहरू है। पानी पर्ला जस्तो गरेर त है विनोद, चिसो आहा चिसो।
लेख लाम।
ओ गाई यतिखेर हामी झिर्का आइसकेका छौँ। यो झिर्काको बस्ती है गाइजहरू, भित्रभित्र बस्ती पनि निकै छ। माथि देख्नुहुन्छ, ठ्याक्कै घुम्टेको, त्यो घुम्टे होइन बिना माथिदेखि नै होइन।
घुम्टे होइन, यसको पछि हो त।
ए यो डाँडा पछि घुम्टे पर्छ है गाइजहरू। त्यतिखेर हामी झिर्का आउनेछौँ, आइरहेको छौँ। अब गाइजहरू अगाडि यो कुहिरो देखिने रमुवा हो भनेपछि हामी यहाँ पारी सित्थाना आउँछ। सित्थाना आएपछि ठक्कै तल पढ्न खोज्ने है गाइजहरू। छेउछेउबाट हाल न जान्छ क्या।
झिका भाडा, झिका भाडा।
हेलो गाइज, होइन यताबाट यताबाट यो यहाँबाट कि यहाँबाट यो छेउको लिकै लिक बाटो देख्न सक्नुहुनेछ। बाटो निकै डेन्जर छ गाइजहरू। बाटो त्यहाँबाट क्या लिकै लिक हाल हानेको, त लिकै लिक हाल न। बाटोको स्थिति नाजुक छ हजुर। यो बाटो सर हुने दिन कहिले आउने होला गाइजहरू। गाह्रो छ हौ, गाह्रो छ। हाम्रो सन्तोष भाइ यही बाटो हुँदै घर आउनु जाने गर्छ, भर्खर बाइक चलाउँदैछ। यसले कसरी ल्याउँदो? बाटो डेन्जर रहेछ होइन ल रे। हेलो गाइज, हामी यतिखेर फाइनल्ली सित्थाना भन्ने ठाउँमा आइसकेका है गाइजहरू। अब सित्थानामा अब केही दिनपछि अब वैशाख पूर्णिमा मेलामा यता थोरै पछाडि पर्छ है गाइजहरू।
यहाँ देख्न हुनुहुन्छ यो चोरमा पुरा मान्छे टनाटन हुन्छ है गाइजहरू। यो सित्थानाको डाँडो हो होइन गाइस। अब देख्न सक्नुहुन्छ यो हाम्रो सोर्मने यहाँ यो तल भनेपछि न पाण्डाफानीको गाउँ वारीको भनेपछि पारी हो, पारी पाण्डाफानी। यहाँ है कार्यक्रम हुने ठाउँ
कति शीतल हावा है,
खेल मैदान भनेपछि सुनसान छ त विनोद त।
शीतल छ मौसम है। पानी आउँछ होला सायद।
पानी पर्ला पर्ला जस्तो गरेको छ तर पानी परेको छैन गाइजहरू।
औ यहीँ सुनिरहेको छ त माइकिङ गरेको।
है गाइज अब हामी यहीँ पुग्न हो, अब झन्डै झन्डै हाम्रो आधी घन्टा लाग्छ गाइजहरू।
ग्राउन्डमा जुम गरेर ग्राउन्ड ल्याउन आउन ग्राउन्ड।
ल है म धेरै टाढाबाट जुम गर्दैछु आछँदै है खेल भइरहेको रहेछ है गाइजहरू। मैले धेरै टाढाबाट जुम गरेको। ल कति किलोमिटर होला विनोद?
कमसेकम होला यार, त्यो त छ, बढी छ।
400-500 होइन? 400-500 किलोमिटर टाढाबाट मैले जुम गरेको छु मेरो मोबाइलबाट गाइजहरू। हामी फाइनल्ली यही गाउँमा यही कार्यक्रममा जाने हो। यो सन्तोष भाइको गाउँ है, पारि देखिने सन्तोष भाइको खेल मैदान हो है गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली पाण्डाफानी आइसक्यो। आएर पनि हामी हतार हतारमा ग्याम परेको हुनाले हतार हतारमा जाँदैछौँ गाइजहरू।
ग्यामको दाइ
अरू केटाहरू पछि आउँदैछन्। हामी गाइजहरू हामी तिन चारजना टोली ग्राउन्डतिर जाँदैछ है गाइजहरू। मलमाको अरे, मलमा तिन क्याप्टेन, तिन क्याप्टेनलाई बोलाएको छ है गाइजहरू।
छिर्देऊ नि।
हल्का हल्का पानी पनि परेको छ गाइजहरू है।
मैले कस्तो हामीले भूत बनाउनु पर्ने
हाम्रो अहिले मलमाको कोच विनोद केसी है गाइजहरू।
खेल्ने भनेर यिनीहरूको
कुवेतको लाउरेसँग अब फर्स्टचोटि गेम खेल्दैछु म अहिले।
ल तात्नेवाला छ नि है आज।
आएको एक वर्ष हुन लागिसक्यो।
अखो के हाँगो नि त सुरेन्द्र केसीले।
हामी अब फर्स्ट टाइम गेम खेल्दैछौँ है गाइजहरू।
ल है।
ए फाइनल खेल मैदानमा आइसक्यो गाइजहरू। यही भलग अन्त्य भएको घोषणा गर्दछु गाइजहरू।